सम्पूर्ण म बाङदे लेम्के फेरि पनि आज बिहिबार सरसफाइ बार भानुचोकमा हामीले प्रत्येक बिहिबार सफा गर्ने गर्छौँ र आज 190 हप्तामा तपाईँले देखिरहनु भएको छ यो दृश्यमा हाम्रो छजुङ भोटिया, हामी उहाँ एकदमै श्रम अभियन्ता पनि हो, एकदमै उहाँले हर कुरोमा एक्टिभ भएर निस्किनुहुन्छ। उहाँलाई मैले नजिकदेखि पनि दृश्य देखाइरहेको छु।
हाम्रो मनानाजीको लागि एकदम हामी सपोर्ट जे नै दिन तयार छौँ हामी। जय माटो जय देश।
जय माटो जय देश।
श्रमदाता हौ तिमी, तिमीले देश बनाउने। श्रमदाता हौ तिमी, तिमीले देश बचाउने। युवा शक्तिले बनाउँछ देश।
र यसरी हाम्रो अभियन्ताहरू सरसफाइ अभियन्ताहरू यसरी लागिरहेको छ। तपाईँलाई मैले दृश्य मार्फत देखाइरहेको छु। उहाँ बहिनीलाई तपाईँहरूले पक्कै पनि चिन्नुहुनेछ। उहाँको नाम म उहाँकै मुखरबिन्दबाट तपाईँहरूलाई म परिचय गराउनेछु। नमस्ते बहिनी, ल परिचय दिनलाई मास्क खोलेर परिचित अनुहार नै हो, श्रम अभियन्ता पनि हो।
नमस्कार दाई। खोल्नु। नमस्कार दाई, भावना राई, धरान 5। अरू के भन्नु त?
धरान 5 भावना राई भनेर उहाँको मुखरबिन्दबाट तपाईँले सुनिरहनु भएको छ। उहाँ एकदमै हाम्रो श्रम अभियानमा पनि लागि पर्नुहुने हाम्रो अभियन्ता हो। त्यसै कारणले सम्पूर्णलाई म के भन्न चाहन्छु भने लागि परौँ, तपाईँ हामी एकजुट भएर लागि परौँ। नमस्ते नमस्ते। ल उहाँले बढाल्नु हुँदैछ, मैले यो दृश्य मार्फत तपाईँलाई देखाइरहेको छु र सबै एकजुट भएर लागि परौँ। यो हाम्रो भानुचोकलाई सफा बनाउनु निम्ति हामी यसरी लागि परेका छौँ। आज हेर्नुहोस् उहाँ दाइले कति मजाले बढाइरहनु भएको छ, तपाईँलाई मैले देखाइरहेको छु। यहाँ अब हामी घन्टाघरतर्फ बढिरहेका छौँ र सम्पूर्णलाई मैले यो दृश्य मार्फत देखाइरहेको छु सम्पूर्णलाई। विष्णु पङ्दक एकदमै उहाँ एकदमै श्रम अभियन्ता, दुमलिङमा पुगेर आउनुहुने योद्धा विष्णु पङ्दक भन्ने हाम्रो बहिनी उहीँ हुनुहुन्छ। हाम्रो राजकुमार श्रेष्ठ, हाम्रो अरविन्द भाइ, युवा सङ्घको अध्यक्ष, ल
ए सबैजना एक हुनुपर्छ। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रमदान गरौँ सबै मिली बनाऊ यो देश।
Thank you. र मैले सबैलाई देखाउने कोसिस गरिरहेको छु र हाम्रो लीलाबाट त ओहो ल हाम्रो भोपाल आइपुगेछ। हाम्रो दानबहादुर दाई, सबैलाई मैले परिचय गराउँदैछु। र हाम्रो चन्द्रकला थेबे, ए चन्द्रकला थेबे, ल हाम्रो लीला बुढाथोकी दाई, ल र यसरी
हामी दाजु, हामी यसै छौँ।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले निरन्तरता यो कार्यक्रमलाई निरन्तरता दिनुभयो कि, त्यसै कारण तपाईँलाई धेरै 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 धन्यवाद छ।
हो ल अच्छा अच्छा
सबैले एउटा एउटा कार्यक्रम सञ्चालन गर्नुपर्छ हामीले श्रम संस्कृति पार्टीमा। पदको लागि भन्दा पनि कामको लागि भन्नुहुन्छ क्या तपाईँ। धेरै म स्ट्याटसहरू पनि हेर्छु।
हो जिल्ला प्रवक्ता पनि हुनुहुन्छ उहाँ। उहाँले मलाई धन्यवाद दिनुभएको छ, उहाँलाई म thank you so much भन्न चाहन्छु। उहाँ जिल्ला प्रवक्ता हुनुहुन्छ हाम्रो लीला बुढाथोकीज्यू। र यहाँनिर अहिले दृश्यहरू मैले देखाइरहेको छु, तपाईँले देख्न सक्नुहुनेछ। यो भानुचोक सरसफाइ अभियान आज 190 हप्ताको मैले दृश्य मार्फत अवलोकन गराइरहेको छु। 190।
श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, सब मिली श्रम गरौँ बनाऊ यो देश, सब मिली श्रम गरौँ बनाऊ यो देश।
190।
हामी सबै मिलिनौँ भने, हामी सबै नेपाली एक भएनौँ भने अवश्य पनि यो देश बन्ने छैन। एक भएर 3 करोड नेपाली हामी जुट्यौँ भने हाम्रो देशमा हामीहरूले हातेमालो गरेर एकताबद्ध भएर अवश्य पनि हामी अगाडि बढ्यौँ भने यो देशले विकास पाउनेछ, निकास पाउनेछ, सरसफाइ हुनेछ र नयाँ जीवन हामी पाउनेछौँ।
190 होला।
कारणले आजदेखि 2083 साल
कति मिनट भएछ? सम्पूर्ण यस धरान नगरीका सम्पूर्ण आम आदरणीय आमा बाबु दाजुभाइ दिदीबहिनी, तपाईँहरूको पसल अगाडि हामी सदाझै बिहिबार साँझ 6 बजे बढाउँदै बढाउँदै तपाईँहरूको पसल अगाडि आउने गर्छौँ र तपाईँहरूलाई शुभ सन्देश पनि दिने गर्छौँ। र हामीले यो शुभ सन्देश किन दिन चाहन्छौँ भनेदेखि तपाईँहरूको पसल अगाडि भएको फोहोर मैला हामी तपाईँहरूको फोहोर मैलालाई उठाउनुको निम्ति आउँछौँ। किन भन्दाखेरि यो हाम्रो साझा सम्पत्ति हो धरानको यो भानुचौक। यो भानुचौकलाई हामीले हरियो सहर, क्लिन सिटी, ग्रिन सिटी बनाउने भनेर हामीले प्रतिबद्ध गरिसकेका छौँ। त्यस कारणले आज हामीले 2079 सालदेखिको हामीले यो सरसफाइ अभियान गर्दै आइरहेको आज तपाईँले हिसाब गर्नुहोस्, आज 2083 साल 4 महिना श्रावणको 1 गते तपाईँले हिसाब गर्नुलाई पक्कै पनि। यसै कारणले गर्दाखेरि तपाईँहरूलाई सम्पूर्ण आदरणीय व्यापारी, तपाईँहरूको व्यवसाय गरेर बस्नुहुने आदरणीय आमा बाबु दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँलाई हामीलाई तपाईँहरूले सहयोग गरिरहनु भएको छ। किन भन्दा विगत वर्षभन्दा यो 83 साल अति नै राम्रो र सुन्दरमय देखिन्छ। किन भन्दाखेरि भानुचोकको वरिपरिको परिदृश्यहरू सफा र सुन्दर अति नै राम्रो देखिन थालेको छ। यो भनेको तपाईँहरूको पनि भूमिका रहनेछ, रहेको छ तपाईँहरूको पनि मुख्य। किन भन्दाखेरि तपाईँहरूले यदि हामीलाई साथ दिनु भएन भने पक्कै पनि छरपष्ट रूपमा जुन छरिएर छरपष्ट भएको फोहोर मैलाहरू उठाउनको निम्ति हामीलाई असुविधा हुन्छ। र तपाईँहरूलाई हामीले जुन रिक्वेस्ट गरेका छौँ, जुन अनुरोध गरिरहेका छौँ, त्यो चाहिँ तपाईँहरूले पक्कै पनि पालना गरेर तपाईँहरूले पक्कै पनि पुगिदिनु भएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद। हामी नियमित यो कार्यक्रम होइन, यो अभियान हो। अभियान हाम्रो रोकिने छैन, यो महाअभियान हो। यो अभियान आज देशको विभिन्न जिल्लामा सरसफाइ अभियान भइरहेको छ।
माथि नगर्नु, मुनि मात्रै गर्नु।
पक्कै पनि धरान नगरवासीहरूले खुसी मान्नुपर्छ। किन भन्दाखेरि धरानबाट सुरुवात गरेको अभियान आज यो नेपालको पक्कै पनि 14 अन्तर 75 जिल्लामा सरसफाइ अभियान अहिले गर्न सुरु गरिरहेको छ।
राजकुमार भाइ, मुनि मात्रै गर्नु क्या।
त्यस कारणले तपाईँ हामी धरानवासी नगरवासीहरूले यो कुरामा गर्व पनि ठान्नुपर्छ। पक्कै पनि हामी तपाईँ हामी खुसी पनि हुनुपर्छ। किन भन्दा धरानेहरू हामी मेलमिलाप अति नै मिलनसार पनि छौँ, सफाइ पनि बस्छौँ र टाढा टाढाबाट आउनुहुने आगन्तुक महानुभाव पाहुनाहरूलाई हामीले सत्कार गर्छौँ। त्यसरी नै तपाईँहरूको पसलहरू राम्रो चलोस्, बाहिरबाट आउनुहुने महानुभावहरूले पर्यटकहरूले चिनिदियोस् भन्नको निम्ति हामीले हाम्रो धरान सफा छ भने उहाँहरू आएर बस्न रुचाउँछ। धरान त कति सुन्दर सहर, कति सफा छ, कति राम्रो छ, यहाँका मानिसहरू पनि असल छ, कति नै सहयोग गरेको छ भनेर जब यहाँनिर आउने बस्ने गर्छ। त्यसै कारणले तपाईँहरूको पसल पनि चल्ने गर्छ। लक्ष्मी भनेको पक्कै पनि बास हो, लक्ष्मीले बास गरोस्, अति नै तपाईँहरूको पसल चलेर जाओस्।
राजकुमार भाइ, माथि नलानु के, मुनि मुनि मात्रै।
तपाईँहरूलाई हामी शुभकामना पनि दिनेछौँ, दिन्छौँ।
दाजु मुनिको मात्रै, दाजु मुनिको मात्रै गर्नु।
यसै कारणले हामीलाई प्रत्येक हप्ता हामीलाई गएको वर्षहरूमा, गएको महिनाहरूमा हामीलाई दावा गुन्जन
यहाँ उत्कृष्ट पनि चलेको छ, उहाँले पनि हामीलाई सहयोग
पर्दैन क्या उनीहरूले। ए तल तलको मात्रै
उहाँहरूले आफै उठाउनुहुन्छ क्या।
गर्नुभएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। त्यसरी तपाईँ हामी सबैको एक आपसमा सहयोग तपाईँहरूले हामीलाई गरिदिइरहनुपर्छ।
है यो यार सफा
तपाईँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। पक्कै पनि तपाईँ हाम्रै पसल, तपाईँ हाम्रै दाजुभाइको पसल, सबैले धराने नागरिकहरूले एकपल्ट आउनुहोस्, तपाईँहरू त्यहाँनिर आएर केही कुरो किन्नुहोस्, हेरेर पक्का पनि भिजिट गर्नुहोस्। दावा गुन्जन कलेक्सन, घन्टाघर पछाडि गोर्खा फाइनेन्स लेखिएको पहिलो ग्राउन्ड फ्लोरमा पस्दाखेरि नै तपाईँले पाउनुहुन्छ। त्यहाँनिर वेशभूषा, गरगहनाहरू, जातीय वेशभूषा, अत्यधिक तपाईँले टोपीहरू, ढाकाको टोपी, चौबन्दी चोलो, अनि पहाडे तपाईँको उनीहरूको तपाईँको झोला, अनि तपाईँको नेपाली झोला अन्य तपाईँहरूले पाउनुहुनेछ, उचित मूल्यमा पाउनुहुनेछ। तपाईँहरूले धरान आइसकेपछि धरानबाट के लाने भन्दाखेरि पक्का पनि धरानको चिनो दावा गुन्जन कलेक्सनमा बसेर तपाईँले नेपाली ढाका टोपी, नेपाली चौबन्दी चोलो, नेपाली ढाकाको साडी, अत्यधिक अन्य गरगहना तपाईँले त्यहाँनिर उचित मूल्यमा पाउनुहुनेछ। यसै कारणले हर हामी धरानीहरूले एकपल्ट पस्नै पर्ने पसल भनेको दावा गुन्जन कलेक्सन हो। र तपाईँ हाम्रो सहरमा, तपाईँ हाम्रो दाजुभाइले राखेको पसलमा तपाईँ हामीले किनिदिनुपर्छ पक्कै पनि। र हामीले भानुचोकलाई किन सफा गर्छौँ, किन हामीले यहाँबाट अभियान चलाइरहेका छौँ, यो बारेमा प्रत्येक बिहिबार तपाईँलाई मैले बुझाइरहेको छु, सन्देश दिइरहेको छु। यो तपाईँ हाम्रो सार्वजनिक स्थल हो, बजार हो, तपाईँ हाम्रो सम्पत्ति हो। तपाईँ हामीले पसिनाको थोपाले कमाएको पैसाले ट्याक्स तिरेकोले यहाँनिर सबै कुरो यो विकासको निर्माणहरू जति देख्नुहुनेछ त्यो ट्याक्स तपाईँ हामीले तिरेको ट्याक्सको पैसाले बन्नेको। यसै कारणले यहाँनिर सफा बनाउनको निम्ति, यो रोडको संरक्षण गर्नको निम्ति तपाईँ हाम्रै मुख्य धर्म र दायित्व रहनेछ। तपाईँ हाम्रो धर्म दायित्व हुनेछ। तपाईँ हाम्रै पक्कै पनि तपाईँ हामीले नगरे कसैले गरेको छैन। यो तपाईँ हाम्रो सार्वजनिक सम्पत्ति भएको कारणले गर्दाखेरि यहाँनिर प्रत्येक हामी धरानी नागरिकहरूले कुनै पनि पसलमा आएर किनेर खाएको कुरोहरू जताभावी नफ्याँकिकन पक्कै डस्टबिनमा युज गऱ्यौँ भनेदेखि पक्कै पनि हाम्रो धरान राम्रो धरान, सफा धरान, सुन्दर धरान हुनको निम्ति कुनै पनि समय लाग्ने छैन। यसै कारणले तपाईँहरूलाई आदरणीय आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई आह्वान गर्छौँ र तपाईँलाई सन्देश दिन्छौँ, तपाईँहरूको पसल अगाडि, घर अगाडि भएको फोहोर मैला तपाईँ हामीले नै उठाएर व्यवस्थितसँगले फ्याल्ने गरौँ। यो अहिले हामीले सरसफाइ गरिरहेको आजको हप्ता 190 हप्ताको आज तपाईँ हामी जुटेका छौँ, तपाईँ हामी एक भएका छौँ, एक भएर हामीले धरानलाई सुन्दर नगर बनाउन सफल भएका छौँ। अझै यसमा तपाईँ हाम्रो अझै साथ सहयोग तपाईँले हामीलाई दिनैपर्छ भनेर तपाईँहरूले साथ दिनुपर्छ। त्यसै कारणले अनुरोध छ, नहुने कुरो कुनै पनि छैन, असम्भव भन्ने कुरो कुनै पनि छैन। मैले बारम्बार तपाईँहरूलाई एउटा हाम्रो तपाईँहरूलाई यहाँनिर कोटेसन भन्ने गर्छु, असम्भव नै के छ र तपाईँ हामी जुट्ने भए विभाजनका प्रकारदेखि माथि उठ्ने भए, असम्भव नै के छ र तपाईँ हामी जुट्ने भए विभाजनका प्रकारदेखि माथि उठ्ने भए। असम्भव कुनै पनि कुरो छैन। यदि तपाईँ हामी एकबद्ध भएर लागि पर्यो भने कुनै पनि कुरो एकजनाले गरेको र 10 जनाले गरेको अति नै अन्तर पर्नेछ। यसै कारणले तपाईँहरूलाई हामी विभाजन नहौँ, विभाजनका कुनै पनि नराम्रा कुराहरू छ भनेदेखि तपाईँ हामीले त्यसलाई भुलेर त्यसलाई हामीले बिर्सेर एक भएर लाग्नुपर्छ भनेर यो सन्देश छ तपाईँहरूलाई।
190।
हाम्रो भानुचोकको दृश्य हेर्नु होला
अम्बाउ ग्यास आयो, ग्यास
र त्यो हाम्रो माथिपट्टि भानुभक्त सफा गरिदिनु हुनको लागि
ग्यास आयो, छजुङ ग्यास ग्यास ग्यास।
त्यो भित्र भएको फोहोर मैलाहरू, त्यो भित्र भएको फोहोर मैलाहरू यदि चढाएको हो भने ठिकै छ, यदि फोहोर मैला हो भने उठाएर फ्यालिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।